हामी नेपालको भूगोल हेर्ने क्रममा छौँ। नेपालको भूगोल भन्ने टपिक चाहिँ पढ्दैछौँ हिजोदेखि। साउन्ड के छ? साउन्डमा प्रब्लम छ र? नमस्कार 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 सबैजनालाई, पछि आउने साथीहरूलाई सहित एकमुष्ट नमस्कार है त। अब हेर्नु, नेपालको भूगोल हेर्दा हिजो हामीले नेपालका चार बिन्दुहरू भन्ने ठाउँसम्म पुर्याएका थियौँ। पूर्वमा ताप्लेजुङको लेलेप अथवा ओलाङ चुङ्गोला भन्ज्याङ, पश्चिममा कञ्चनपुरको दोधारा, उत्तरमा हुम्लाको चाङ्ला भन्ज्याङ भए जस्तै नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोधाबारी हो भनेर त्यसको अक्षांश र देशान्तर अवस्थिति पनि थोरै हामीले हेरेको थियौँ। आज म त्यहीँबाट तपाईँहरूलाई अगाडि बढाउँछु है त, कन्टिन्यू रूपमा। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ त साथीहरू? नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? रिपिट त हिजोको हुँदैन, अब हिजो पढाएको कहाँ रिपिट हुन्छ। नेपालको रेकर्डेड भिडियो हेर्ने। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। त्यस्तै नेपालको उत्तर दक्षिण चौडाइ, उत्तर दक्षिण चौडाइ, नेपालको उत्तर दक्षिण चौडाइ कति छ भन्यो भने नेपालको चौडाइ तीन तरिकाको छ है। एउटा अधिकतम चौडाइ, एउटा अधिकतम चौडाइ, अर्को न्यूनतम चौडाइ, एउटा म्याक्सिमम, एउटा मिनिमम, एउटा एभरेज अथवा औसत अथवा यसलाई सरदर चौडाइ भन्छ। नेपालको अधिकतम चौडाइ भन्यो भने 241 किलोमिटर नेपालको अधिकतम चौडाइ, 145 किलोमिटर न्यूनतम चौडाइ र 193 किलोमिटर नेपालको औसत चौडाइ रहेको छ है त। औसत चौडाइ कति? 193 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ अथवा सरदर चौडाइ कति छ भनेर चाहिँ धेरै सोधेको छ, 193 किलोमिटर भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यस्तै नेपालको अन्तर्राष्ट्रिय सिमाना कति हो? नेपालको अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ भन्यो भने 2926 किलोमिटर, 2926 किलोमिटर नेपालको टोटल अन्तर्राष्ट्रिय सिमाना हो, इन्टरनेसनल बोर्डर है त। 2926 किलोमिटर, जसमध्ये भारततर्फको सिमाना, भारततर्फको सिमाना, किनकि नेपालको धेरै भूभाग त भारतसँग जोडिएको छ र नेपालको कुल भूभागमध्ये धेरै भूभाग भारत र अर्को बाँकी भूभाग चीनसँग जोडिएको छ। त्यसैले भारततर्फ धेरै जोडिएकोले धेरै नै सिमाना छ भारततर्फ, 1690 किलोमिटर। र चीनतर्फको सिमाना चाहिँ कति त? चीनतर्फको सिमाना कति छ भनेर सोध्ला। नेपालको चीनतर्फको सिमाना 1236 किलोमिटर रहेको छ भन्नुपर्छ। चीनतर्फको सिमाना कति? 1236 किलोमिटर रहेको छ। यो दुईटालाई जोडेर 2926 किलोमिटर नेपालको टोटल अन्तर्राष्ट्रिय बोर्डर अथवा अन्तर्राष्ट्रिय सिमाना हो है त। त्यस्तै नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो? सबैभन्दा नजिकको समुद्र, नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो भनेर सोध्यो भने बङ्गालको खाडी। नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो? बे अफ बङ्गाल अथवा बङ्गालको खाडी। यो नेपालबाट कति टाढा छ भन्यो भने 1127 किलोमिटर टाढा छ अथवा 700 माइल चाहिँ टाढा रहेको छ। नेपाल र बङ्गालको खाडी बिचको दूरी कति छ भन्यो भने 1127 किलोमिटर अथवा 700 माइल दूरी छ है त। त्यस्तै नेपालसँग सीमा नजोडिएको नजिकको देश कुन हो? सीमा नजोडिएको, नेपालसँग सीमा नजोडिएको नजिकको देश, नेपालसँग सीमा नजोडिएको नजिकको देश कुन हो भन्यो भने बङ्गलादेश। कति टाढा छ नेपालबाट? 27 किलोमिटर टाढा छ। त्यस्तै नेपालसँग सीमा नजोडिएको दोस्रो नजिकको देश, दोस्रो नजिकको देश कुन हो? नेपालसँग सीमा नजोडिएको दोस्रो नजिकको देश भुटान हो। कति किलोमिटर टाढा छ? 32 किलोमिटर टाढा छ। ल स्क्रिनसट गर्नु, माथिबाट म अरू थप कुरा लेखिदिन्छु। ल स्क्रिनसट गर्नु है साथीहरू। नेपालको अक्षांश है, नेपालको अक्षांश जसलाई हामी ल्याटिट्युड अफ नेपाल भनेर पनि भन्न सक्छौँ है। नेपालको अक्षांश भन्न खोजेको। अब यो अक्षांश नेपालको कति छ त भन्दाखेरि नेपालको अक्षांश 26 डिग्री 22 मिनट नर्थदेखि 30 degree 27 minute north, 26 degree 22 minute north to 30 degree 27 minute north. अथवा नेपाल कति डिग्री अक्षांशमा अवस्थित छ भनेर सोध्यो भने नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित छ भन्नुपर्छ। हिजो मैले जुन कुरा भनेको थिएँ नि, नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोधावरी, उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो। यही दुईटा बिचको त्यो जुन चाहिँ ग्याप रहेको छ भनौँ न, दक्षिणी बिन्दु झापाको लोधावरी र उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ नेपालको दक्षिणको अन्तिम र उत्तरको अन्तिम बिन्दु हो नि त। त्यसैले त्यो बिचमा नेपाल अवस्थित छ भन्न खोजेको है। 26 डिग्री 22 मिनट नर्थदेखि 30 डिग्री 27 मिनट नर्थ ल्याटिट्युडमा नेपाल अवस्थित छ भन्न खोजेको है। उत्तरदेखि उत्तरै, हिजो भनिहाले झापाको लोधावरी नेपालको लागि दक्षिण भए पनि पृथ्वीको लागि त्यो उत्तरी भूभागमै पर्छ, त्यसैले नर्थदेखि नर्थ नै लेखिन्छ। नजिकको राजधानी भन्नुभएको छ भुटानको थिम्पू 400 किलोमिटर टाढा। ल त्यस्तै नेपालको ल्याटिट्युड छ है, यो 26 डिग्री 22 मिनट नर्थदेखि 30 डिग्री 27 मिनट नर्थमा अवस्थित छ नेपाल भन्न खोजेको। त्यस्तै नेपालको देशान्तर कति छ? नेपालको देशान्तर लङ्गिट्युड, नेपालको देशान्तर चाहिँ कति रहेको छ त भन्यो भने नेपालको देशान्तर रहेको छ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि है, इस्ट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। हिजो मैले भनेको छु नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको लेले ओलाङ चुङ्गोला भन्ज्याङ र नेपालको सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा हो। त्यही तिनीहरूको देशान्तर नै नेपालको देशान्तर हो है। 80 डिग्री 4 मिनटबाट सुरु भएर 88 डिग्री 12 मिनटसम्म नेपाल फैलिएको छ भन्न खोजेको। र इस्ट टु इस्ट लेख्नुको कारण पृथ्वीको पूर्वी भूभागमा नेपाल अवस्थित छ अथवा पूर्वी देशान्तरमा अवस्थित छ। हिजो मैले उदाहरण दिइसकेको थिएँ नि, यहाँबाट यो 0 डिग्री देशान्तर हो है। 0 डिग्री देशान्तर भन्दा नेपाल यतातिर छ। यदि 0 डिग्री देशान्तरबाट यतातिर भएको भूभागहरूलाई सबैलाई पूर्वी देशान्तर भनिन्छ, यतातिर भएको भूभागहरूलाई सबैलाई पश्चिमी देशान्तर भनिन्छ। यो पूर्व हो, यो पश्चिम हो। त्यसैले नेपाल के छ त पृथ्वीको 0 डिग्री भन्दा पुरै पूर्व नै भएको कारणले गर्दा यो पनि इस्ट नै हो, यो पनि इस्ट नै हो।
भलै नेपालको लागि हेर्ने भने यो पूर्व पश्चिम उत्तर दक्षिण भए पनि यो भूभाग पनि नेपालको पृथ्वीको लागि पूर्व नै हो, यो पनि पूर्व नै हो। त्यसैले इस्ट टु इस्ट है, यो 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपाल फैलिएको छ भन्न खोजेको। नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय है, नेपालको प्रमाणिक समय चाहिँ कस्तो छ त भन्दाखेरि 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्ने, पूर्वी देशान्तरमा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानी, गौरीशङ्कर हिमाललाई आधार मानी, गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, निर्धारण गरिएको छ। जुन समय जीएमटी भन्दा, जुन समय जीएमटी भन्दा 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट छिटो छ। ल, यहाँ ख्याल गर्नुपर्ने कुरा के छ? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निकालिएको छ? गौरीशङ्कर हिमाललाई आधार मानी निकालिएको छ। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरलाई आधार मानी निकालिएको छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय जीएमटी भन्दा कति चलाक छ, कतिले छिटो छ? 5 घन्टा 45 मिनट छिटो अथवा चलाक रहेको छ भन्नुपर्छ। र यो समय विक्रम सम्वत 2042 1 महिना 1 गते वैशाख 1 गतेबाट लागू भएको हो। नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो भन्यो भने 2042 वैशाख 1 गतेबाट नेपालको प्रमाणिक समय लागू भएको हो भनेर चाहिँ पढ्नुपर्छ। र जीएमटी को मतलब के हो त भन्दाखेरि यसको फुल फर्म हुन्छ ग्रिनविच मिन टाइम। जीएमटी को फुल फर्म के हो भन्यो भने ग्रिनविच मिन टाइम। जीएमटी लागू भएको मिति कहिले हो भन्यो भने सन् 1884 नोभेम्बर 1 अथवा सन् 1884 नोभेम्बर 1 बाट, सन् 1884 नोभेम्बर 1 बाट जीएमटी निर्माण भएको अथवा जीएमटी लाई चाहिँ विश्वव्यापी रूपमा लागू गरिएको। जीएमटी कहिलेबाट लागू भएको भन्यो भने सन् 1884 नोभेम्बर 1 बाट। तर नेपालको प्रमाणिक समय कहिलेबाट? 2042 वैशाख 1 गतेबाट लागू भएको हो भनेर चाहिँ पढ्ने। अब नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको रहेछ। कुन हिमाल? गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको रहेछ। यो गौरीशङ्कर हिमाल चाहिँ कुन जिल्लामा पर्छ त भनेर कहिलेकाहीँ सोध्यो भने दोलखा जिल्लामा पर्ने प्रसिद्ध हिमाल है त। यसको उचाइ चाहिँ कति छ त गौरीशङ्कर हिमालको उचाइ भन्यो भने 7134 मिटर चाहिँ गौरीशङ्कर हिमालको उचाइ हो। 7134 मिटर गौरीशङ्कर हिमालको उचाइ हो। र यो कुन हिम श्रृङ्खलामा पर्छ त गौरीशङ्कर हिमाल भन्दा? गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्यो भने यो रोलवालिङ भन्ने हिम श्रृङ्खलामा पर्छ है त। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्यो भने रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ भनेर चाहिँ भन्नुपर्छ गौरीशङ्कर हिमाल। र यसलाई यसको उपनाम गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ भन्यो भने यसलाई पाथिभरा हिमाल भनेर पनि चिन्ने गरिन्छ है त। पाथिभरा हिमाल, गौरीशङ्कर हिमालको अर्को नाम के हो? पाथिभरा हिमाल भनेर पनि चिन्ने गरिन्छ। अनि कहिलेकाहीँ तपाईँहरूलाई सिधै सोध्दैला पाथिभरा हिमाल कुन जिल्लामा पर्छ भन्यो भने पाथिभरा हिमाल दोलखा जिल्लामा पर्छ भन्नुपर्छ। फेरि पाथिभरा भन्ने बित्तिकै ताप्लेजुङको पाथिभरा माता सम्झेर अधिकांशले ताप्लेजुङ सम्झिनुहुन्छ, त्यस्तो होइन। पाथिभरा माता कहाँ अवस्थित छन् भन्यो भने ताप्लेजुङ, तर पाथिभरा हिमाल कहाँ पर्छ भन्यो भने दोलखा जिल्लामा पर्छ भन्नुपर्छ। ल स्क्रिनसट गर्नु।
एकदमै चाहिँ लोकसेवा पढ्ने विद्यार्थीले सोध्नै पर्ने प्रश्न सोध्नु भएको छ साथीलाई, त्यो जिज्ञासा म मेटाइदिइहाल्छु। सर यति धेरै पढाउनु भएको छ, यो कण्ठ गर्ने एनी ट्रिक, कुनै तरिका छ, सूत्र छ भन्नुभएको छ। ट्रिकै ट्रिक, किन ट्रिक नहुने, सजिलो ट्रिक। अब तपाईँ लोकसेवा पढ्नलाई आउनुभएको विद्यार्थी हो, केही गर्छु भन्ने चाहिँ आत्मविश्वासको साथ आउनुभएको छ। तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि अबको मेरो समय भनेको दायाँ बायाँ गर्ने समय होइन, दिन रात एक गनेर गरेर घोडा टेकेर लागि परेर चाहिँ मैले अब चाहिँ आफ्नो भविष्य चाहिँ निर्माण गर्नुपर्छ। यो म एकदमै संवेदनशील समयमा चाहिँ चलिरहेको छु अथवा यो एकदमै संवेदनशील समय हो, यसमा मैले जस्तो बनाउन चाहे मेरो जीवन त्यस्तै हुन्छ भनेर तपाईँ चाहिँ दृढ सङ्कल्प लिएर आएको हुनुपर्छ। र त्यो दृढ सङ्कल्प तपाईँसँग छ भने तपाईँले के गर्नु पर्यो, अब यो आज पढाएको कुरालाई मजाले टिपोट गर्ने है, यो क्लास सकिने बित्तिकै रि गर्ने, अनि मजाले टिपोट गर्ने यानि कि नोट बनाउने। नोट बनाइसकेपछि तपाईँको यहाँ एकचोटि पढ्दा सरसर्ती एकचोटि तपाईँको चाहिँ भनौँ न बाँझो मार्ने काम एकचोटि भयो है, बाँझो एकचोटि मार्ने काम भयो। तर बाँझोमै मकै रोपेर अथवा धान रोपेर त फल्दैन, त्यसको लागि के गर्नुपर्छ त दुई तिनचोटि चाहिँ फेरि पनि त्यसमा चाहिँ खनजोत गर्नुपर्छ। भने तपाईँहरूले नोट बनाउनु भयो अर्कोचोटि है, अर्कोचोटि चाहिँ नोट बनाउनु भयो, अर्को एकचोटि तपाईँलाई चाहिँ याद भयो, थोरै भए पनि केही चाहिँ अलिकति जाने जस्तो, केही सिके जस्तो हुन्छ। त्यसपछि अब त्यो सारेर नोट बनाइसकेपछि तपाईँ आज बनाएको नोटको 1 नम्बर बुदाबाट अध्ययन गर्न सुरु गर्नुहोस् है। 1 नम्बर बुदाबाट अध्ययन गर्नलाई सुरु गर्नुहोस् र पहिलो 1 नम्बर बुदा पढेपछि त्यो तपाईँलाई आउँछ, सजिलै हुन्छ। त्यसपछि दोस्रो नम्बर बुदामा प्रवेश गर्नु, त्यो पनि आउँछ। तेस्रो नम्बरमा प्रवेश गर्नु, त्यो पनि आउँछ, तर अगाडिको दुईटा हिँडिसक्छ अब दिमागबाट। त्यसलाई के गर्ने त, ला के पो थियो भनेर एकचोटि सर्लक्क फेरि माथिको हेर्ने दुईटा, अनि फेरि तेस्रोमा आउने, फेरि अब सबै तिनटै आउँछ। अब 4 नम्बरमा प्रवेश गर्ने, त्यसपछि 5 नम्बरमा प्रवेश गर्ने, फेरि माथिको बिर्सिन्छ, फेरि एकचोटि दोहोऱ्याउने, 6 नम्बरमा 7 नम्बरमा पस्ने, फेरि माथिको बिर्सिन्छ, दोहोऱ्याउँदै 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 एक पेजसम्म पढ्ने, एक पेजसम्म पढ्ने र एक पेज पढिसकेपछि लगभग आयो, तर फेरि बिर्स्यो कि भनेर माथिबाट फेरि एकचोटि दोहोऱ्याउने। आइसकेपछि अब पहिलो पेजको चाहिँ जताबाट सोधे पनि म भन्न सक्छु भन्ने कन्फिडेन्स भइसकेपछि, आँखा चिम्मा गरेर भन्न सक्छु भन्ने भइसकेपछि बल्ल सेकेन्ड पेजमा चाहिँ तपाईँ प्रवेश गर्नु है। अनि सेकेन्ड पेजमा पनि त्यही हो चाहिँ फर्मुला, माथि पहिलो पढ्ने, दोस्रो पढ्ने, तेस्रो पढ्ने, फेरि दोहोऱ्याउने, फेरि चौथो पाँचौँ पढ्ने, फेरि दोहोऱ्याउने, माथिदेखि नै गर्दै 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 जानुभयो भने तपाईँले पढ्दैछ दोहोऱ्याउँदैछ गर्दै गर्नु पर्यो। त्यो गरेपछि फेरि तपाईँलाई पढेको नयाँ कुरा पनि आयो, माथिको कुरा पनि आयो, कहिलेकाहीँ फेरि बिर्सिहाल्छ, फेरि त्यसलाई दोहोऱ्याइहाल्ने। त्यो गर्दै गर्दै गएपछि यो तपाईँको 1.5-2 पेज 3 पेजसम्म धेरैमा भयो होला। त्यो 3 पेजसम्म पढ्नको लागि तपाईँलाई धेरै समय लाग्दैन, 1-1.5 घन्टा मजाले समय चाहिँ मिलाएर मनलाई एकाग्रता बनाएर चाहिँ पढ्नलाई बस्नुभयो भने तपाईँले मजाले चाहिँ याद गर्न सक्नुहुन्छ। यदि तपाईँले पढ्दैछ चाहिँ पढ्दैछ, याद गरेको छैन, अलिअलि याद गरे जस्तो छ, पछाडि गयो चाहिँ सरस्वती पढ्दै पढ्दै मात्र जानुभयो, दोहोऱ्याउने चलन तपाईँको छैन भने त्यो तपाईँलाई आउँदैन है, आउँदैन। एक दुईवटा आउँछ, धेरै आउँदैन। साथीले सोद्धा फ्याट्ट ला कहाँ सुनेको त हो तर कुन हो कुन हो भने जस्तो हुन्छ। त्यसको लागि के गर्ने त, पढ्दैछ दोहोऱ्याउँदैछ, पढ्दैछ दोहोऱ्याउँदैछ, जति पटक तपाईँले दोहोऱ्याउनु भयो त्यति पटक तपाईँको दिमागमा छाप बस्छ। छाप बसेपछि अनि तपाईँले साथीले सोध्ने बित्तिकै, लोकसेवाले सोध्ने बित्तिकै फ्याट्टै उत्तर आउँछ। होइन भने त्यसरी चाहिँ सरस्वती पढेर मात्र हुँदैन। 1 घन्टा पढ्ने, हेर्नु है मैले यो उदाहरण मात्र दिएको रेसियोको, जति घन्टा पढ्नु छ पढ्नुहोस्। 1 घन्टा पढ्ने, 3 घन्टा दोहोऱ्याउने, 3 घन्टा पढ्ने, 9 घन्टा चाहिँ दोहोऱ्याउने। यसरी पढ्नुभयो भने मात्र छिटोभन्दा छिटो तपाईँले नतिजा प्राप्त गर्न सक्नुहुन्छ है त। यसरी यो पढ्ने, रट्टा मार्ने, तर पढ्नु पढ्दा पढ्दा पढ्दै तपाईँको दोहोऱ्याउँदै पनि गर्नु। थोरै पढ्ने, धेरै दोहोऱ्याउने। धेरै पढेर धेरै जानिन्छ भन्ने होइन। चाहिँ एकजना तपाईँको ब्रुसली भन्ने तपाईँले चिन्नु पनि धेरैजनाले चिन्नुहुन्छ, उनले के भन्थ्यो अरे त भन्दाखेरि मलाई 100वटा किक जानेको अथवा 100वटा जुन चाहिँ तरिकाले फाइट गर्न जान्ने मान्छेसँग डर लाग्दैन, तर एउटै किकको लागि 100 पटक अभ्यास गरेको मान्छेसँग डर लाग्छ भनेर भन्थे अरे।
त्यस्तै बन्नु पर्यो। तपाईँले धेरै पढेको सरसँग सरकार छैन, एउटै कुरोलाई धेरैचोटि पढेको बन्नु चाहिँ तपाईँले आवश्यक छ है त। ल अगाडि बढौँ। प्रमाणिक भनेको के हो भनेर भन्नुभएको छ। जीएमटीलाई आधार मानि कुनै पनि स्थानको स्थानीय समय निकाल्नु भने त्यस ठाउँको प्रमाणिक समय हो, आधिकारिक समय, प्रमाणिक समय। जीएमटी भनेको ग्रिनविच मिन टाइम। तपाईँको क्लासमा लेखाएको मात्र पढाउँदा पुग्छ भन्नुभएको छ, एक लेभललाई पुग्छ भनेको क्लासमा पढेको कुराले पुग्छ त भन्नुभएको छ। गुनासो तपाईँहरूको चासो जिज्ञासा मेटाइहालौँ है त। धेरै लोकसेवा पढ्ने विद्यार्थीको जति जिज्ञासा संसारमा अरू कसैको हुन्छ जस्तो मलाई लाग्दैन। र सुन्नु, अब तपाईँको यति पढाएकोले पुग्छ सर, तपाईँको क्लासमा पढाएकोले भन्नुभएको छ, मेरो तर्फबाट पुग्छ है, मेरो तर्फबाट पुग्छ। कमसे कम तपाईँले यहाँ क्लासमा पढाएको चाहिँ कुनै पनि क्वेसन परीक्षामा आयो भने बिगार्नु भएन, त्यो तरिकाले पढ्नु हो। र यो पढेर पानी पानी भइसकेपछि मलाई आयो भन्ने छ भने अनि बल्ल बाहिर बाहिरका खोजी खोजी पढ्ने हो। पहिलाको बेसै दह्रो बनाउनु भएन भने त फेरि खत्तम हुन्छ। यो बेस हो, तपाईँको बेसिक हो, नजानी नहुने कुरा हो। क्लासमा पढाउने तपाईँको एक्स्ट्रा हुँदै नभएको खोजी खोजी ल्याउने कुरा होइन, खोजी खोजी पढ्ने जिम्मा तपाईँको हो। तर सरले क्लासमा लेखाइदिएको कुरा चाहिँ नपढी नहुने आधारभूत कुराहरू हो भनेर चाहिँ बुझौँ है त। र यति नै मात्र पढेर सबैको क्लासमै मात्र पढेर गएर सधैँ पास हुन्छ भन्ने चाहिँ हुँदैन, ग्यारेन्टी हुँदैन है। तर यो नपढी नहुने विषय चाहिँ हो। पहिला यो पढ्ने, यो पढेर आयो मसँग अझै समय बाँकी छ भने बल्ल पढ्ने, तर अरू अरू खोज्ने होइन भने यो चाहिँ पहिला प्राथमिकतामा राखेर पढ्ने। यो तपाईँको बेस हो, यो तपाईँको जग हो, यो तपाईँको खम्बा हो। माथिको धुरी छाना त हामी पछि बिस्तारै लाउँदै जाउँ है त, त्यसरी जाने। ल अगाडि बढौँ है त। नेपाललाई 7 प्रदेश 77 जिल्लामा वर्गीकरण कहिले गरियो? नेपाललाई 7 प्रदेश 77 जिल्लामा वर्गीकरण कहिले गरिएको? नेपाललाई 7 प्रदेश 77 जिल्लामा वर्गीकरण नेपालको संविधानले नै गरिदिएको, त्यसैले 2072 साल 6 महिना 3 गते है, असोज 3 गते, 2072 6 महिना 3 गते अथवा असोज 3 गते, अलिकति टल्क्यो क्यारे, 2072 असोज 3 गते संविधान जहिले जारी भयो त्यही दिनदेखि नै नेपालमा 7 प्रदेश 77 जिल्ला भएको हो। त्यसले हुन्छ भन्ने घोषणा गरिदिएको थियो। तर 77 जिल्ला बनाइएको मिति चाहिँ कहिले हो त? बनाइएको मिति भन्न खोजेको नेपालमा नवलपरासी र रुकुमलाई टुक्राइयो नि, नवलपरासी र रुकुमलाई टुक्र्याउने निर्णय भन्न खोजेको त्यो कहिले टुक्र्याइयो भन्न खोजेको। यो चाहिँ 77 जिल्लामा बनाइएको मिति भने विक्रमसम्म 2074 5 महिना 5 गतेबाट नेपालमा 77 जिल्ला लागू भएको यो बनाउने निर्णय नेपाल सरकारले गरेको थियो 2074 5 महिना 5 गते है त। ल 753 स्थानीय तह कहिले बनाइयो? मा विभाजन नेपालमा 753 स्थानीय तहमा विभाजन चाहिँ कहिले गरियो त भन्यो भने विक्रमसम्म 2074 साउन 31 गते है त निर्णय गरेको। र राजपत्रमा प्रकाशित मिति भने यसको फरक छ है। राजपत्रमा प्रकाशित मिति भने विक्रमसम्म 2074 5 महिना 4 गते राजपत्रमा प्रकाशित भएको मिति हो यो चाहिँ 753 स्थानीय तह भयो भनेर। तर 2074 4 महिना 31 मा चाहिँ के भयो त निर्णय भएको थियो साउन 31 गते। त्यस्तै नेपाललाई 14 अञ्चल 75 जिल्लामा बाँड्ने राजा को हुन्? जिल्लामा वर्गीकरण कहिले गरिएको थियो त? 14 अञ्चल 75 जिल्ला निकै पुरानो हो यो, पहिलाको। विक्रमसम्म 2018 वैशाख 1 गते, 2018 वैशाख 1 गतेबाट नेपाललाई 14 अञ्चल 75 जिल्ला बनाइएको थियो। यो राजा महेन्द्रको पालामा है त। राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा बाँड्ने काम गरेका थिए 2018 वैशाख 1 गतेबाट। त्यस्तै 35 जिल्लामा बाँड्ने व्यक्ति को हुन्? जिल्लामा वर्गीकरण हेर्नु है। अब यो यसको मिति त एक्ज्याक्टली भेटिन्न, तर के छ त भन्दाखेरि नेपालमा 35 जिल्लामा वर्गीकरण गर्ने को हो भन्यो भने वीर शमशेर। अथवा कसरी सोध्छ, नेपालमा वीर शमशेरले कति जिल्ला, नेपाललाई वीर शमशेरले कति जिल्लामा बाँडेका थिए भन्छ, 35 जिल्लामा। वीर शमशेरको पालामा नेपालमा कति जिल्ला थियो भन्यो भने 35 जिल्ला। त्यस्तै 39 जिल्लामा वर्गीकरण गर्ने चाहिँ को हुन् भन्यो भने भीमसेन थापा। भीमसेन थापाले नेपाललाई कति जिल्लामा बाँडेका थिए त? 39 जिल्लामा विभाजन गरिदिएका थिए है त। भीमसेन थापाले नेपाललाई 39 जिल्लामा विभाजन गरिदिएका थिए। त्यस्तै अन्तिम पटक हिमालमा सारिएको जिल्ला कुन हो? अन्तिम पटक हिमालमा सारिएको जिल्ला, अन्तिम पटक हिमालमा सारिएको जिल्ला कुन हो भन्यो भने म्याग्दी। अन्तिम पटक हिमालमा सारिएको जिल्ला म्याग्दी हो। म्याग्दीलाई विक्रम सम्वत 2075 11 महिना 19 गते अथवा फागुन 19 गते पहाडबाट हिमालमा सारिएको थियो है त। अन्तिम पटक पहाडबाट हिमालमा सारिएको जिल्ला कुन हो भन्यो भने म्याग्दी 2075 11 महिना 19 गते यसलाई पहाडबाट हिमालमा सारिएको थियो। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जिल्लाको वर्गीकरण। स्थानीय सरकार सञ्चालन ऐनले नेपालका जिल्लाहरूलाई कति भागमा बाँडेको छ भनेर सोध्यो भने 5 भागमा है। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई कति भागमा बाँडेको छ भन्यो भने नेपाललाई यसले 5 भागमा बाँडेको छ। कस्तो 5 भागमा भन्दाखेरि यसले भनेको चाहिँ एउटा नेपालमा हिमाली जिल्ला छ है, नेपालमा यसले हिमाली जिल्ला 21 वटा छ भनेको छ। कतिवटा? हिमाली जिल्ला 21 वटा छ भनेको छ। त्यस्तै यसले पहाडी जिल्ला 28 वटा छ भनेको छ। स्थानीय सरकार सञ्चालनले हिमाली जिल्ला 21, पहाडी जिल्ला 28 वटा। त्यस्तै उपत्यका जिल्ला, काठमाडौँ उपत्यका जिल्ला, काठमाडौँ उपत्यकाको जिल्ला, यसले काठमाडौँ उपत्यकाको जिल्ला कतिवटा रहेको छ भन्यो भने काठमाडौँ उपत्यकाको जिल्ला चाहिँ उपत्यकाको जिल्ला यहाँनिर 3 वटा रहेको छ। कुन कुन भन्दा काठमाडौँ, भक्तपुर र ललितपुर। अर्को भनेको छ भित्री मधेसको जिल्ला, यसले अर्को भनेको छ भित्री मधेसको जिल्ला, भित्री मधेसको जिल्ला 7 वटा, उसीमा चिनदासु अहिले लेख्छौँ हामी। र तराईको जिल्ला कतिवटा छ भनेर पनि यसले वर्गीकरण गरिदिएको छ। तराईको जिल्ला कतिवटा त भन्दा यसले 18 वटा तराईका जिल्लाहरू भनेर यसरी स्थानीय सरकार सञ्चालन ऐनले जिल्लालाई 5 भागमा विभाजन गरेको छ। हिमाली जिल्ला 21 वटा छ, पहाडी जिल्ला 28 वटा छ, काठमाडौँ उपत्यकाको जिल्ला 3 वटा छ, भित्री मधेसको जिल्ला 7 वटा छ र तराईको जिल्ला 18 वटा रहेको छ भनेर चाहिँ भनेको छ। अलि सोलो सर भन्नुभएको छ, ठिकै छ। ल स्क्रिनसट गर्नु। ल पहाडी 35 होइन सर भन्नुभएको छ। यस्तो छ क्या साथीहरू, नेपालको जिल्लाहरूलाई दुई तरिकाले बाँडिएको छ, एउटा स्थानीय सरकार सञ्चालन ऐन अनुसार, एउटा भौगोलिक क्षेत्र अनुसार। भौगोलिक क्षेत्र अनुसार चाहिँ हिमाली जिल्ला, पहाडी जिल्ला र तराईका जिल्ला भनिएको छ। के छ? हिमाली जिल्ला, पहाडी जिल्ला र तराईका जिल्ला भनेको छ। हिमाली जिल्ला 21, पहाडी जिल्ला 35 र तराईका जिल्ला फेरि पनि 21।
तर त्यसैलाई त्यही 77 जिल्लालाई 5 भागमा बाँडेपछि त छाँटकाट हुने हो नि त। त्यसरी बुझ्नु न। स्थानीय भनेको के हो भन्नुभएको छ? Local level. ल, स्थानीय भनेको पनि थाहा छैन त तपाईँलाई। ल, स्थानीय भनेको लोकल। ल, स्क्रिनसट लिनु। भौगोलिक क्षेत्र अनुसार त्यो हिमाली पहाडी तराईको आउँछ, अहिले छुट्टै टपिक छ त्यो, भौगोलिक स्वरूप भनेर पढ्नुपर्छ, धरातलीय स्वरूप भनेर। हिमाल पहाड तराई होइन भन्नुभएको छ, हो क्या? हिमाल पहाड तराई नै हो, तपाईँकै जित भयो। तर स्थानीय सरकार सञ्चालन ऐनले जिल्लालाई 5 भागमा बाँडेको छ। उसले भित्री मधेसको जिल्ला पनि छुट्याइदिएको छ त्यही 77बाट, र चाहिँ काठमाडौँ उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरलाई उपत्यकाको जिल्ला भनेर राखिदिएको छ क्या। काठमाडौँ उपत्यकाको 5 भागमा बाँडिदियो यसले। डे 1 र डे 2 को छुटेको, आज बल्ल डे 2 हो, डे 2 को छुटेको छैन। ल, स्थानीय तह राजपत्रमा प्रकाशित मिति 2014 के भन्छ 2074 5 महिना 4 गते। वर्गीकरण र लागू मिति 2 वर्षको डिफ्रेन्ट भने त यो संविधानले घोषणा गरिदियो है, संविधानले घोषणा गरिदियो। संविधानले घोषणा गर्ने बित्तिकै यो को त्यो हुन्छ भन्ने त होइन नि त। नेपालको राजनीति विभिन्न चाहिँ कुराहरू मिलाउन पर्यो, विभिन्न अध्ययन अनुसन्धान गर्नु पर्यो। त्यस कारणले 2072 सालमा संविधानले घोषणा गरिदियो र टुक्राइएको 2074 5 महिना 5 गते हो। गाउँपालिका नगरपालिकाको आउँछ त्यो राजनीति विभाजन भन्ने आउँछ, स्थानीय तह भन्ने छुट्टै टपिक आउँछ, त्यतिखेर पढ्छौँ। अहिले मैले यसो बेसिक मात्र सरस्वती गराउनु खोजेको। नेपालमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति छ? 165। हेर्नु है, नेपालमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति छ भन्यो भने 165 वटा। प्रतिनिधि सभा निर्वाचन क्षेत्र भनेको प्रतिनिधि चाहिँ नि तपाईँको यो सभामा है, प्रतिनिधि सभामा तपाईँको सांसद भएर जाने महानुभावहरूको लागि है त, माननीय ज्यूहरूको लागि, सांसद बन्ने माननीय ज्यूहरूको लागि जनताले भोट हाल्ने ठाउँ 165 वटा अथवा अल ओभर नेपाल प्रतिनिधि सभामा प्रत्यक्ष जनताबाट भोट हालेर आउने सांसदको सङ्ख्या 165 भन्न खोजेको है त। भौगोलिक प्रदेश अनुसार जिल्लाको वर्गीकरण भन्ने फेरि छुट्टै छ। भौगोलिक प्रदेश, भौगोलिक अनुसार जिल्ला छुट्टै छ, हिमाल पहाड तराई भन्ने। पछिल्लो समय हिमाली प्रदेशमा थपिएको जिल्ला 5वटा हुन्। अन्तिम पटक म्याग्दी भने अरू रहेको छ धादिङ, गोर्खा, पूर्वी रुकुम र रामेछाप है। अनि एउटा म्याग्दी गरेर जम्मा 5वटा जिल्ला हिमालमा सारिएको। प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ 165 छ र अर्को हुन्छ एउटा प्रदेश सभा निर्वाचन क्षेत्र है। प्रदेश सभा निर्वाचन क्षेत्र, प्रदेश सभा निर्वाचन क्षेत्र नेपालमा कति छ भन्यो भने नेपालको संविधानले के व्यवस्था गरिदिएको छ त? प्रतिनिधि सभा सदस्य जति हुन्छ त्यसको ठ्याक्कै डबल प्रदेश सभा रहने व्यवस्था छ है त। ठ्याक्कै डबल प्रदेश सभा रहने व्यवस्था छ, प्रदेश सभा सदस्य संख्या रहने व्यवस्था छ।
165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र। अब प्रतिनिधि सभाको ठ्याक्कै डबल प्रदेश सभामा रहने व्यवस्था भएकोले 165 इन्टु 2 गरेर यहाँनिर 330 प्रदेश सभा निर्वाचन क्षेत्र 330 वटा रहेको छ है त। हामीले भोट हाल्ने प्रतिनिधि सभाहरूको सभाको सदस्य बन्नको लागि भोट हाल्ने हामीले 165 हो। हामीले भन्नाले हामीले त एक ठाउँमा मात्र हाल्ने हो, तर नेपालभरिको 165 हो। ल 330 प्रदेश सभा निर्वाचन क्षेत्र 330। तर प्रतिनिधि सभा कुल सदस्य संख्या भन्यो भने फरक हो है साथीहरू। प्रतिनिधि सभा कुल सदस्य संख्या, प्रतिनिधि सभा कुल सदस्य संख्या चाहिँ कति छ त नेपालमा भन्यो भने 275 है त। नेपालमा प्रतिनिधि सभा कुल सदस्य संख्या 275। यो 275 जना के भनेको छ ख्याल गर्नु, यहाँ निर्वाचन क्षेत्र भनेको छ, यहाँ सदस्य संख्या भनेको छ। निर्वाचन क्षेत्र 165 तर कुल सदस्य संख्या 275। कसरी भन्दाखेरि सदस्य प्रतिनिधि सभा सदस्य दुई तरिकाबाट बन्ने व्यवस्था छ। एउटा निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम है निर्वाचित भएको व्यक्तिलाई चाहिँ प्रत्यक्षबाट आएको व्यक्ति भनिन्छ। यानि कि यो 275 मध्ये एउटा हुन्छ निर्वाचन क्षेत्रबाट ठ्याक्कै जितेर आएको प्रत्यक्षबाट आएको, र अर्को भनेको निर्वाचन आयोगबाट बन्द सूचीबाट छानिएर ल्याइने समानुपातिक व्यक्तिहरू है त। 275 मध्ये एउटा हुन्छ प्रत्यक्ष है। प्रत्यक्ष भनेको कस्तो, यही निर्वाचन क्षेत्रबाट जितेर आउनेहरू। 165 भइहाल्यो निर्वाचन क्षेत्रबाट आउने प्रत्यक्ष। अर्को हुन्छ यहाँ समानुपातिक, अर्को हुन्छ समानुपातिक, बाँकी रह्यो 110 चाहिँ समानुपातिकबाट आउने व्यवस्था छ। कस्तो हुन्छ समानुपातिक भन्दाखेरि तपाईँको पहिला नै राजनीतिक दलहरूले चाहिँ निर्वाचन आफूलाई आवश्यक पर्ने खालका व्यक्तिहरू जसको निर्वाचनमा चाहिँ कम सम्भावना छ जितेर आउने, जनताले दिँदैन नपत्याउला नि, तर आफूलाई चाहिने मान्छे जस्तो छ भने बन्द सूची एउटा लिस्ट बनाएर चाहिँ निर्वाचन आयोगमा दिनुपर्छ। 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो भनेर धेरै व्यक्तिहरूको नामहरू प्रत्येक राजनीतिक दलले दिन्छ। र यो निर्वाचन पनि एउटा यो निर्वाचन क्षेत्रमा जो निर्वाचन हुन्छ एउटा राजनीतिक दलको मात्र त हुँदैन, त्यहाँ धेरैजनाको प्रतिनिधि हुन्छ। धेरैवटा चाहिँ उम्मेदवारहरूमध्ये एकजनाले जितेर आउने हो एउटा निर्वाचन क्षेत्रमध्ये। त्यो अनुसार निर्वाचन क्षेत्र अनुसार चाहिँ कुन राजनीतिक दलले कति मत पाएको छ त्यही अनुसार समानुपातिक 110 जना मध्ये कसको भागमा कतिजना पर्यो त्यही अनुसार उनीहरूले बन्द सूचीबाट कुनै राजनीतिक दलको फलानु भन्ने राजनीतिक दलको मानिलिनु 10वटा समानुपातिक उसले लिन पायो भने के गर्छ त उसले भन्दा 1 नम्बरदेखि 10 नम्बरसम्म जसको नाम छ त्यो सर्लक्क चाहिँ यता समानुपातिकबाट सांसद बन्न पाउने व्यवस्था छ, त्यो हो समानुपातिक है त। त्यस्तै प्रदेश सभा सदस्य संख्या चाहिँ कति त? प्रदेश सभा सदस्य संख्या कुल सदस्य संख्या भन्नुपर्ने है, मैले यहाँ कुल छुट्याएँ। प्रदेश सभा कुल सदस्य संख्या कति छ त भन्दाखेरि चाहिँ अब मैले के भनेको छु, प्रतिनिधि सभामा जति हुन्छ प्रदेश सभामा त्यसको ठ्याक्कै डबल रहने व्यवस्था छ। त्यसैले 275 को डबल कति हुन्छ त 550 प्रदेश सभामा। यसमा पनि एउटा हुन्छ प्रत्यक्ष। अब प्रत्यक्ष भन्ने बित्तिकै हामीलाई थाहा छ यी 330 हो कि होइन, प्रदेश सभाको प्रत्यक्ष भन्ने बित्तिकै 330, किनकि निर्वाचन क्षेत्रबाट जितेर आउने हो, प्रत्यक्षबाट आउने हो। अर्को हुन्छ समानुपातिक, अर्को हुन्छ समानुपातिक। अब 330 मा 550 घटाइदिएपछि कति बाँकी रह्यो? 220 चाहिँ समानुपातिकबाट प्रदेश सभामा आउने व्यवस्था छ। अथवा सामान्यतया के छ त संविधानको व्यवस्था अनुसार भन्दाखेरि प्रत्यक्षको लागि 60% र समानुपातिकको लागि 40% कोटाको व्यवस्था छ है त। प्रत्यक्षको लागि 60%, समानुपातिकको लागि 40% छुट्याइएको हुन्छ। यानि कि 275 को 165 भनेको 60% हो र समानुपातिक 110 भनेको 40% हो। 550 को पनि त्यही हो, 330 भनेको 60% हो, 550 को 40% भनेको 220 हो, त्यही हो। अर्को कुरा प्रतिनिधि सभामा जति हुन्छ प्रदेश सभामा ठ्याक्कै डबल हुन्छ। 165 प्रतिनिधि सभामा प्रत्यक्ष भने त्यसको ठ्याक्कै डबल प्रत्यक्ष 330 प्रदेश सभामा र समानुपातिक 110 छ यहाँनिर, यसको ठ्याक्कै डबल प्रदेश सभामा 220 रहने व्यवस्था छ। यसरी बुझ्नु है त। ल, प्रदेश सभा भनेको के हो मलाई बुझ्न गाह्रो हो भन्नुभएको छ। ल सो बुझ्नु, प्रदेश सभा भनेको नेपालमा कति प्रदेश छन्? 7वटा प्रदेश छन्। कतिवटा सङ्घीय सरकार छ? एउटा।
जसलाई हामी सङ्घीय सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको नामले चिन्छौँ। त्यो नेपाल सरकार चलाउनको लागि प्रधानमन्त्री हुन्छ है, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, अनि तपाईँको चाहिँ नि यो हाम्रो सम्पूर्ण मन्त्रालयहरू सिंहदरबारभित्र जुन पनि मन्त्रालयहरू छन् ती सबै सङ्घीय सरकार चलाउनको लागि स्थापित निकायहरू हुन् है। अनि त्यस मध्ये अनि तपाईँको हाम्रो नेपालमा कति प्रदेश छन्? 7वटा प्रदेश छन्। अब त्यो 7वटा प्रदेशको पनि के के छ त भन्दाखेरि एउटा नेपाल सरकार भए जस्तै 7वटा प्रदेश पनि आफैमा छुट्टै छुट्टै सरकारहरू हुन् है, छुट्टै छुट्टै गभर्मेन्टहरू हुन् तिनीहरू पनि। र 7वटा प्रदेशले है, 7वटा प्रदेशको पनि छुट्टै नेपालको प्रधानमन्त्री भए जस्तै प्रदेशको मुख्यमन्त्री रहने व्यवस्था छ। नेपाल सरकारको राष्ट्रपति भए जस्तै प्रदेश सभामा प्रदेशमा के रहने व्यवस्था छ त? के भन्छ, प्रदेश प्रमुख रहने व्यवस्था छ। र प्रदेशमा पनि नेपालमा विभिन्न गृह मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय भए जस्तै प्रदेशमा पनि आफ्नै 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 मन्त्रालयहरू रहने व्यवस्था छ। नेपाल सरकारको लोकसेवा आयोग भए जस्तै केन्द्रीय सरकारको लोकसेवा आयोग भए जस्तै प्रदेश सरकारको पनि प्रदेश लोकसेवा आयोग छ। प्रदेशहरू छुट्टै छुट्टै सरकार हुन्, नेपाल सरकार छुट्टै हो, प्रदेश सरकारहरू छुट्टै छुट्टै आफ्नै आफ्नै सरकार हो। यसको लागि तपाईँले संविधानको क्लास राम्रोसँग लिनुपर्छ, त्यता डिटेलमा तपाईँले बुझ्नुहुन्छ। स्थानीयको पनि छुट्टै आफ्नै व्यवस्था छ है त। ल, समानुपातिक सांसदले मन्त्री हुन पाउँछ मजाले। ल, भूगोल कहाँ सकिन्छ, अरू थुप्रो दिन लाग्छ। ल, प्रदेशभित्र प्रतिनिधि पर्दैन। यो प्रतिनिधि सभा भनेको प्रदेशको परे पर्दैन, प्रदेश चलाउनको लागि नेपाल सरकारको सङ्घीय सरकार चलाउनको लागि प्रतिनिधि सभा चाहियो है, प्रतिनिधि सभा। तर प्रदेश सरकार चलाउनको लागि प्रदेश सभा चाहियो क्या। यसरी बुझ्नु नि सामान्यतया। हिमाल पहाड पढेकै छैन, आउने बाँकी छ, पढाएकै छैन त कहाँबाट पढ्नुहुन्छ? ल ल मेटेँ है मैले। अब हिमाल पहाड तराई खुब रहर गर्नुभयो, म तपाईँहरूलाई हिमाल पहाड तराई नै पढाइहालेँ है त। नेपालको भौगोलिक स्वरूप अथवा धरातलीय स्वरूप भन्छ यसलाई। नेपालको भौगोलिक स्वरूप अथवा नेपालको धरातलीय स्वरूप एउटै हो कुरा। नेपालको भौगोलिक स्वरूप भन्नु पनि नेपालको धरातलीय स्वरूप भन्नु पनि एउटै कुरा। के हो भौगोलिक स्वरूप भनेको? कुनै पनि स्थानको प्राकृतिक भूबनावट नै त्यस स्थानको भौगोलिक स्वरूप हो, त्यो स्थानको धरातलीय स्वरूप हो भन्ने बुझ्नुपर्छ। र नेपालको प्राकृतिक भूबनावट नै नेपालको भौगोलिक स्वरूप हो। अब नेपालको प्राकृतिक भूबनावट कस्तो खालको छ त भन्दाखेरि कतै अग्ला अग्ला हिमालहरू छन्, हिम शिखरहरू छन्, कतै ठुला ठुला विशाल पर्वत श्रृङ्खला पहाडै पहाड छन् भने कतै चाहिँ समथर भूभाग छ। यसरी विविधतायुक्त नेपालको प्राकृतिक बनावट नै नेपालको भौगोलिक स्वरूप हो। र भौगोलिक स्वरूपको आधारमा नेपाललाई तीन भागमा बाँडिएको छ। समथर भूभाग जहाँ जहाँ छ त्यसलाई हामी तराई क्षेत्र भनेको छौँ। जहाँ जहाँ अग्ला अग्ला पहाड पर्वत श्रृङ्खलाहरू रहेका छन्, ठुला साना होचा अग्ला पहाडहरू रहेका छन्, त्यसलाई हामीले पहाडी क्षेत्र भनेर भनिदिएका छौँ। जहाँ विशाल सगरमाथा लगायत अन्य हिम शिखरहरू छन् त्यसलाई हिमाली क्षेत्र भनेर हामीले भनिदिएको छौँ। यसरी उचाइको आधारमा नेपालको भौगोलिक स्वरूपलाई हामीले तीन भागमा विभाजन गरेको छौँ। त्यो के हो त? हिमाल, पहाड, तराई। र त्यो कसरी वर्गीकरण गरेको छ, त्यसको आधारहरू के के हो, म यहाँ थोरै एउटा तालिका बनाइदिँदैछु, हेर्नु है त। आधार यहाँनिर हिमाल वर्गीकरण गर्ने आधारहरू के के हो, यसलाई हिमाली क्षेत्र भनौँ। यहाँनिर पहाडी क्षेत्र, पहाडी क्षेत्र वर्गीकरण गर्ने मुख्य आधारहरू के के हुन्? तराई क्षेत्र, तराई क्षेत्र वर्गीकरण गर्ने हाम्रा मुख्य आधारहरू के के हुन् र समग्रमा नेपाल। अब यहाँ हेर्नु है एउटा तालिका।
धेरै कुरा यो तालिकाले तपाईहरुलाई स्पष्ट पार्छ। नेपालको हिमाल पहाड तराई वर्गीकरण गर्ने है, हिमाल पहाड तराई वर्गीकरण गर्ने मुख्य आधार नै उचाइ हो है त। के हो? नेपालको हिमाल पहाड तराईलाई वर्गीकरण गर्ने मुख्य आधार नै उचाइ हो। त्यसैले हिमाली क्षेत्रको उचाइ कति त भन्दा 3000 मिटर भन्दा माथि है। हिमाली क्षेत्र भनेको 3000 मिटर भन्दा माथि सगरमाथाको उचाइसम्म 8848.86 मिटर। अब सगरमाथाको उचाइ अहिले सबैलाई थाहा भइसकेको छ, कति छ सगरमाथाको उचाइ? 8848.86 मिटर सगरमाथाको उचाइ छ। कति मिटरबाट हिमाली क्षेत्र सुरु हुन्छ? 3000 मिटरबाट हिमाली क्षेत्र सुरु हुन्छ। कति मिटरसम्म? 8848.86 मिटरसम्म हिमाली क्षेत्र फैलिएको छ। अर्को छ पहाडी क्षेत्र। पहाडी क्षेत्र भनेको 600 मिटरबाट सुरु हुन्छ र कति मिटरसम्म यो फैलिएको छ त भन्दाखेरि 3000 मिटरसम्म फैलिएको छ। 600 मिटरभन्दा माथि र 3000 मिटरसम्मको भूभागलाई पहाडी क्षेत्र भन्छौँ। अर्को छ तराई क्षेत्र, 59 मिटरभन्दा माथिको भाग 600 मिटरसम्मको है, 600 मिटरसम्मको भूभाग चाहिँ तराई क्षेत्र हो। अब नेपाल त हामीलाई थाहा छ, नेपाल कति मिटरदेखि कति मिटरसम्मको उचाइमा फैलिएको छ? 59 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा नेपाल फैलिएको छ। यो नै नेपालको उचाइको आधारमा, यो चाहिँ नेपाल उचाइको आधारमा कस्तो ठाउँमा अवस्थित छ त? 59 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा अवस्थित छ। यो नेपालको पहिलो नेपाल हिमाल पहाड तराई वर्गीकरण गर्ने पहिलो आधार र मुख्य आधार नै के हो त? उचाइ हो। अब हिमाली क्षेत्रले कति कति प्रतिशत भूभाग ओगटेको छ त क्षेत्रफल? यिनीहरूले कति कति प्रतिशत भूभाग ओगटेका होलान् त हिमाल पहाड तराईले भन्दाखेरि हिमाली क्षेत्रले 15% क्षेत्रफल ओगटेको छ, पहाडी क्षेत्रले 68% भूभाग र तराईले 17%। अब नेपालको त हामीलाई थाहा छँदैछ, 1,47,181 वर्ग किलोमिटर नेपालको क्षेत्रफल हो। यही क्षेत्रफलको 17% तराई क्षेत्रले, 68% पहाडी क्षेत्रले, 15% हिमाली क्षेत्रले ओगटेको हो। त्यस्तै जनसङ्ख्या कति कति प्रतिशत चाहिँ बसोबास गर्छन् त? जनसङ्ख्या हेर्नु है। अब हिमाली क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 6.08% छन् 2078 को नयाँ तथ्याङ्क अनुसार है। र पहाडी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति छन् भन्यो भने 40.31% पहाडी क्षेत्रको, तराई क्षेत्रको कति छन् त भन्यो भने 53.61%। अब नेपालको जनसङ्ख्या चाहिँ कति त भन्दाखेरि 2,91,64,578 जना नेपालको जनसङ्ख्या हो है त। 2,91,64,578 जना। ल त्यस्तै ख्याल गर्नु है, यो क्वेसन त यसपालि नासुलाई सोधिसकेको क्वेसन हो। जनघनत्व कति छ त? जनघनत्व कति छ भन्दा डेन्सिटी भनेको है त, पपुलेसन डेन्सिटी एरिया है त। अब यो जनघनत्व कति छ त भन्दाखेरि डेन्सिटी हिमाली क्षेत्रमा 34 जना, यानि कि 1 स्क्वायर किलोमिटरमा 1 वर्ग किलोमिटरमा 34 जना मान्छे बसोबास गर्छन् भनेको। पहाडी क्षेत्रको रहेको छ 192 जना, यानि कि पहाडी क्षेत्रमा 1 वर्ग किलोमिटरमा 192 जनाको बसोबास छ। त्यस्तै तराई क्षेत्रमा 460 जना, 460 जना भनेको के त? तराई क्षेत्रमा जनघनत्व बढी रहेछ, डेन्सिटी बढी रहेछ, 1 वर्ग किलोमिटरमा 460 जना बसोबास गर्छन्। र समग्र नेपालको कति छ त भन्दाखेरि चाहिँ 1 वर्ग किलोमिटरमा कति चाहिँ नेपालमा बसोबास गर्छन् भन्दा 198 जना प्रति वर्ग किलोमिटर चाहिँ नेपालको के भन्छ यसलाई डेन्सिटी चाहिँ नेपालको कति छ त? 1 वर्ग किलोमिटरमा 198 जना मानिसहरूको बसोबास रहेको छ भनेर चाहिँ भन्छ। अब अर्को एउटा बुँदा छ, 198 जना प्रति वर्ग किलोमिटर। त्यस्तै जनघनत्वपछि जिल्ला, हिमाली जिल्ला 21, पहाडी जिल्ला 35, तराईको जिल्ला 21, नेपालको जिल्ला 77। त्यस्तै स्थानीय तह, स्थानीय तह, स्थानीय तह, स्थानीय तह समग्र हिमाली क्षेत्रमा कति स्थानीय तह छन् भन्दा 269 वटा। पहाडी 200 भनेपछि 169। पहाडी क्षेत्रमा 308 र तराई क्षेत्रमा 276 वटा र नेपालमा 753 स्थानीय तह रहेको छ। निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र अघि मैले भनिहालेँ, एउटा प्रतिनिधि सभा अर्को प्रदेश सभा। निर्वाचन क्षेत्र प्रतिनिधि सभामा यहाँनिर 24 वटा रहेको छ। अब प्रदेश सभामा त त्यसै पनि डबल हुन्छ, प्रतिनिधि सभामा जति भयो प्रदेश सभामा त्यसको ठ्याक्कै के हुन्छ डबल 48 वटा। यहाँनिर चाहिँ प्रतिनिधि सभामा 63 वटा रहेको छ भने प्रदेश सभामा 126 वटा। यहाँनिर 78 वटा प्रतिनिधि सभा र 156 वटा प्रदेश सभा। अब नेपालमा समग्रमा हामीलाई थाहा छ प्रतिनिधि सभा 165, प्रदेश सभा 330, अघि नै पनि लेख्यौँ। र अन्तिममा वर्गीकरण, हिमाली क्षेत्रलाई पनि 3 भागमा बाँडिएको छ, पहाडी क्षेत्रलाई पनि 3 भागमा र तराई क्षेत्रलाई पनि 3 भागमा बाँडिएको छ। यिनीहरूको वर्गीकरण हेरौँ है त। वर्गीकरण, यिनीहरूको वर्गीकरण। हिमाली क्षेत्रलाई एउटा भन्छ सीमान्त हिमाल, सीमान्त हिमाल एउटा भन्छ सीमान्त हिमाल, अर्को भन्छ भित्री हिमाल, अर्को भित्री हिमाल र अर्को भन्छ मुख्य हिमाल, मुख्य हिमाल। ल हिमाललाई पनि 3 भागमा बाँडेको रहेछ, हेर्नु त, सीमान्त हिमाल, भित्री हिमाल र मुख्य हिमाल। अर्को पहाडलाई पनि 3 भागमा बाँडेको छ, मध्यभूमि, महाभारत पर्वत, महाभारत पर्वत र अर्को के छ त चुरे पर्वत, चुरे पर्वत। मध्यभूमि, महाभारत पर्वत र चुरे पर्वत गरी पहाडलाई 3 भागमा बाँडेको छ। तराईलाई पनि 3 भागमा, भित्री मधेस, भित्री मधेस, भावर प्रदेश, भावर प्रदेश र खास तराई अथवा मुख्य तराई, खास तराई गरी यसलाई पनि 3 भागमा। नेपाललाई त हिमाल पहाड तराई भइ नै हाल्यो। यसरी 3 3 3 भागमा विभाजन गरेको छ। ल स्क्रिनसट गर्नु, नबुझेको भए कमेन्ट गर्ने, म हेरिहाल्छु। 1,47,516 वर्ग किलोमिटर भन्नुभएको रहेछ। हिजोको क्लासमा आउनु भएन क्या हो तपाईँ है। तराई क्षेत्रको वर्गीकरण भित्री मधेस है, भित्री मधेस, भावर प्रदेश र अर्को खास तराई। भित्री मधेस, भित्री मधेस, भावर प्रदेश, खास तराई।
भावर प्रदेशमा कुन कुन जिल्ला पर्छ भन्ने हुँदैन, एउटै जिल्लामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि कुनै भावर क्षेत्र छ, कुनै खास तराई छ। ल बगर होइन हो, भावर, भागर होइन भावर। ल ल भावर प्रदेश कस्तो हो के हो म यहाँ लेखिदिन्छु। ल एकछिन पर्खिनु, यो मेटाएँ है त मैले। ल हिमालय पनि तीन भागमा, सीमान्त हिमाल, भित्री हिमाल, मुख्य हिमाल। पहाडलाई मध्यभूमि, महाभारत पर्वत, चुरे पर्वत। तराईलाई भित्री मधेस, भावर प्रदेश, खास तराई। ल स्क्रिनसट गर्नुभयो होला, म यसको एक्सप्लेन गरिदिन्छु है त। भावर प्रदेश, भावर प्रदेश। ल यहाँ हेर्नु के हो कस्तो हो भन्ने कुरा। ल। ल हेर्नु, त्यो तपाईँले बुझ्ने जिज्ञासा जाग्नुभयो, एउटा फिगर बनाएर मैले बुझाइदिएँ है त। यो भारत हो, यो तिब्बत हो। मैले के गरेको छु, दक्षिणबाट कन्टिन्यू उत्तरतर्फ लगेको छु। यता दक्षिण हो, यता उत्तर हो भन्ने सम्झिनु एकछिनको लागि है। अब यहाँ हेर्ने, भारतसँग सिमाना जोडिएको नेपालको समथर भूभागलाई खास तराई भनेर भनिन्छ। यहाँ हेर्नु है, खास तराई भनेको भारतसँग सिमाना जोडिएको नेपालको समथर भूभागलाई खास तराई भनिन्छ। खास तराई भनेको के रहेछ? खास तराई भन्नाले भारतसँग सिमाना जोडिएको नेपालको समथर भूभागलाई खास तराई भनियो। र यो न त तराई न त पहाड जस्तो देखिने यो अलिअलि फेदी, यो पहाडको फेदी भूभाग जुन देख्नु भएको छ, यसलाई के भन्छ त भन्दाखेरि यसलाई भन्छ भावर प्रदेश। है त, के रहेछ भावर? न त पहाड न त तराई, बिचमा भएको खोजको भूभागलाई के भन्छ त? यो साँघुरो पेटी जुन छ यसलाई खास तराईदेखि माथितिर र यो पहाडको तलतिर भएकोलाई भावर प्रदेश। र यो जुन पहाड अग्लो भूभाग देखिरहनु भएको छ, तराई क्षेत्रको माथि डाँडा रहेको यो भूभागलाई चाहिँ के भन्छ त? चुरे पर्वत भनेर भन्छ है त। यसलाई भन्छ, यसको नाम के रहेछ साथीहरू? चुरे रहेछ। यसको नाम चुरे, यानि कि चुरेको दक्षिण र खास तराईको उत्तरमा अवस्थित साँघुरो भेटीलाई भावर प्रदेश भनिन्छ, जहाँ खण्ड माटोभन्दा धेरै ढुङ्गा निक्लिन्छ, त्यस्तो खालको भाग। र यहाँनिर जुन चुरे पर्वतको उत्तरतिर हेर्नु के छ, चुरे पर्वतको उत्तरतिर रहेको यो भूभागलाई चाहिँ हामी भित्री मधेस भनेर, मधेसै हो, तराईकै उचाइको बराबरमा करिबन छ, तर के छ त भन्दाखेरि चुरे पर्वतको उत्तरतिर छ, त्यसैले यसलाई भित्री मधेस भनिएको है त। मधेसै हो तर भित्र बिचमा परेको कारणले गर्दा मधेस।
यो विशाल पहाड र यो सानो पहाडको बिचमा भित्र पर्ने भएकोले यसलाई भित्री मधेस भनेको हो। यसलाई पनि तराईमा लिएर राख्नुको कारण चाहिँ उचाइ नै हो। किन तराई क्षेत्र भनेको 600 मिटरसम्म हुन्छ, त्यसैले यो भित्री मधेस 600 मिटरसम्मको उचाइमा छ, त्यसैले यसलाई तराईमा लिएर चाहिँ अध्ययन गरिएको हो। भित्री मधेसलाई तराईमा ल्याउनुको कारण यसको उचाइ होइन भने त यो दुईटा पहाडको बिचमा छ, पहाडमा राख्नुपर्ने नि त, तर यसलाई तराईमा लिएर राखेको छ। कारण के हो? 600 मिटर भन्दा होचो भूभाग भएको कारणले गर्दा हो है त। त्यस्तै अर्को हेर्ने यहाँनिर यो डाँडा जुन देख्नु भएको छ अग्लो अग्लो डाँडा, यसलाई भन्छ महाभारत पर्वत। हेर्नु है, यसलाई के भन्छ साथीहरू? महाभारत पर्वत भनेर भन्छ। यानि कि भित्री मधेसको उत्तरमा अवस्थित विशाल पहाडलाई के भन्छ त? महाभारत पर्वत भनेर भन्छ। र यो जुन भूभाग देख्नु भएको छ यो भूभागलाई भन्छ, यो पनि दुईटा यो डाँडा डाँडाको बिचमा छ नि, त्यसैले यो पनि भित्र छ, मध्य भागमा छ। यो नेपालकै करिबन मध्य भागमा भएको कारणले यसलाई मध्यभूमि भनेर भन्ने गर्छ है त। यसलाई के भन्छ? करिबन मध्यभूमि भनेर भन्ने गर्छ। र यो जुन विशाल डाँडा देख्नु भएको छ यो चाहिँ नेपालका सबैभन्दा अग्ला अग्ला हिमालहरू रहेको ठाउँ, जसलाई मुख्य हिमाल भनेर भन्छ। के भन्छ? यसलाई भन्छ मुख्य हिमाल है त। अग्ला अग्ला हिमालहरू रहेको ठाउँलाई मुख्य हिमाल भन्छ। मुख्य हिमालयको दक्षिण र महाभारत पर्वतको उत्तरमा अवस्थित भूभागलाई के भन्छ भन्यो भने मध्यभूमि भन्छ भनेर भन्नु पर्यो। र यो मुख्य हिमालको यतातिर हेर्नु त, मुख्य हिमालको तलतिरको अब यहाँदेखि उतातिरको भाग सबै हिमाली क्षेत्र हो, तर कुनै हिमाल अग्ला अग्ला छन्, कुनै भूभाग हिमाली क्षेत्र भए पनि मानव बसोबास गर्नको लागि योग्य छ। त्यसैले यो भूभागलाई चाहिँ के भन्छ त भन्दाखेरि यहाँ हेर्नु त, मुख्य हिमालदेखि माथितिर उत्तरतिर के छ? भित्री हिमाल। यो पनि भित्र छ, यतापट्टिको र यतापट्टिको बिच भागमा भएकोले यसलाई भित्री हिमाल भनेर भनिएको हो। यसलाई भित्री हिमाल भनेर भनिएको हो। र यो तिब्बतसँग सिमाना जोडिएको भूभाग भएको कारणले भित्री हिमालभन्दा अलिक अग्लो तिब्बतसँग सिमाना जोडिएको भाग भएकोले यसलाई सीमान्त हिमाल भनेर भनिएको हो। अब कुनको उत्तरमा के छ, दक्षिणमा के छ, कतातिर के पर्छ भन्ने कुरा चाहिँ यो चित्रबाट तपाईँ एकदमै क्लियर हुनुपर्ने हुन्छ है त। ल ल अब हेर्ने, तपाईहरुलाई कहिलेकाहीँ सोध्ला खास तराईले देशको कुल भूभागमध्ये कति ओगटेको छ भनेर सोध्यो भने 4% ओगटेको छ भनिदिनु। भावरले देशको कुल भूभागमध्ये कति ओगटेको छ भन्यो भने 4.5%, चुरेले कति ओगटेको छ भन्यो भने 12.7%, भित्री मधेसले कति ओगटेको छ भन्यो भने 8.5%, महाभारतले देशको कुल भूभागमध्ये कति ओगटेको छ भन्यो भने 25.8%, मध्यभूमिले कति ओगटेको छ भन्यो भने 29.5% र मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमालले गरी जम्मा यसले कति ओगटेको छ त भन्दा यो तीनवटाले 15% टोटल ओगटेको छ भनेर यसरी पढ्नु। यो क्वेसन यसपालि इन्सपेक्टरमा सोधिसकेको प्रश्न पनि हो है त। ल, फुल म्याप बनाउनु न भन्नुभएको रहेछ, योभन्दा फुल म्याप आफै बनाउनु गरौँ। नेपालको नक्सा बनाएर यस्तो देखाउन सम्भव हुँदैन, नक्साभित्र यस्तो देखाउन सम्भव हुँदैन। यस्तो देखाउनको लागि 3D चाहिन्छ जुन हामीसँग अहिले उपलब्ध छैन। ल, त्यसैले जस्तो छ त्यस्तै काम चलाउ सरकार। ल भन्दै आजको लागि हाम्रो कक्षा यहीँ समापन भयो। स्क्रिनसट गर्नुहोस् र अर्को क्लास होला साथीहरूको आफ्नो आफ्नो चाहिँ बाटोतिर जानु अर्को क्लासतिर। ल, यति भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।